ल, हिँड्यो है, हामी बस्नुहोस् है।
हिजो नाना टिप्नुको लागि मात्र खानेकुरा होइन हौ तिमीहरूले। यस्तो यस्तो छान्नु, किन्दा किन्नु पर्ने। स्ट्रबेरी जस्तो छ नि त साइज, ए सेप, अनि त्यसको चाहिँ दाना पनि यत्रो छ, अनि मिठो पनि धेरै गुदी। थोरै तेल लगाएको, धेरै नै भएछ।
मटर खाने तिम्रो खोइ?
Ready to eat. ठुलो मम्मीको, मेरो, बाजेको। ल खाइदिएको है हामीहरू चाहिँ। खाजा अफ the day, roti.
यो केटीले राम्रो राम्रो गर्दै थियो, यसलाई पनि निकाल्नु।
यो चाहिँ केपी ओली।
राम्रो काम गर्नु सुमन।
केही बिहा गरेको छ नि त।
म जति दिन मन्त्री भएको छु, त्योभन्दा पनि पीआर लिनुपर्छ भनेर दिन सकिने, तर नलिएको उपत्यकाभित्र खानेपानीको समितिले उपयुक्त समयमा मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकन गर्ने निर्णय पनि।
घट्छ होला।
काँडै काँडा छ। मैले अस्ति नै ड्रागन फ्रुट यहाँ ठुलो मम्मीले रोप्नु भएको पनि फुलेको छ भनेको थिएँ नि। So let me show you. कतिवटा पाँच छवटा फुलेको थियो, लास्टमा त एउटा मात्र फुल्यो ऊ भएछ, ठुलो भएछ, अरू सबै झरेछ हौ। कस्तो रिस उठ्छ। सी, यो पनि कस्तो हुन्छ हेरौँ, खानु पाइन्छ पाइँदैन। यहाँ फुलेको थियो, अनि खै यतातिर कता कता फुलेको थियो, यसमा पनि यहाँनिर पनि फुलेको थियो, सब झरेछ। यो बोटमा पनि फुलिरहेछ कि एउटा दुईवटा तिनवटा। यो पनि अडिन्छ अडिँदैन हेरौँ, खै अडिन्छ जस्तो लागेन मलाई यहाँको देखेर चाहिँ। त्यत्रो अनि पाँच छवटा फुलेकोमा दुईवटा त अडिनु, एउटा मात्र हो के साह्रो। अनि यो तिनवटा फुलेको छ, अनि तिनवटामा त सबै झरिहाल्छ होला। Let's see. त्यही माथि होइन, यत्रो बारीमा यो सबै ड्रागन फ्रुटै फ्रुट लगाएको सबै मरेर कुहिएर यत्रो किचिक्क भएर ठुलो ठुलो भनेको यही साइडको मात्र होला, पाँच दुई तिनवटा बोट मात्रै छ। अनि त्यहाँनिर माथि पनि छ क्या, त्यहाँनिर माथिको चाहिँ ऊ बुबाले उकालो उकालै लगाइदिनु भएछ। अनि त्यही भएर यसलाई चाहिँ फल्नुको लागि चाहिँ यस्तो निहुर्याउनु पर्छ अरे क्या, उकालो गएको गएकै जानु दियो भने चाहिँ नि बढ्छ मात्रै, अग्लो मात्रै हुन्छ, फल्दैन अरे क्या। त्यही भएर अलिकति उहाँ लिमिटेड हाइटमा पुगेपछि चाहिँ यसरी झारिदिनुपर्छ अरे क्या, यसको लागि निहुराइदिनुपर्छ अरे। त्यही भएर त्यो चाहिँ फलेन छ। एनिवे त्यही हो, यही देखाइदिउँ भनेर आएको नि, अस्ति नै मैले भनेको थिएँ नि त, त्यही भएर देखाउँछु भन्दै थिएँ। पानी परेको परेकै आज बल्ल घाम लागिरहेछ नि त, त्यही भएर। मासु छ 2 केजी। कति बाक्लो पो काटेछु, झन् पातलो काट्दै थिएँ त। यो माथिको रातो मासुले छक्काएछ मलाई, तर यसरी छालालाई रप्ताउनुको लागि चाहिँ अलिक मोटै ठिक हुन्छ। यस्तै बसाउँदाखेरि मजाले बस्छ नि त, पातलो भयो भने चाहिँ पटक्क लडिहाल्छ क्या, त्यही भएर। It's okay. के गर्दै हुन्छ काकी? ज्यू। ढुङ्गा तातिँदै गरोस् अब एकछिन। आज हामी चाहिँ मासु पोलेर खान लागेको ढुङ्गामा। अनि त्यहाँदेखि मैले चाहिँ मासु पनि काटिसकेँ, ढुङ्गा पनि धोएर त्यहाँनिर तताउनुलाई छोडिदिएको छु। भात पनि बसाइसकेँ खासमा चाहिँ। अब अचार बनाउँदै गर्छु, ढुङ्गा तातिँदै गर्छ। अनि अचार बनाइसक्दाखेरि ठिक्क यहाँनिर मासु पोल्ने बेला हुन्छ नि त। अनि मासु पोलिसक्दाखेरि फेरि ठिक्क उता अचार सेलाउँछ नि, ब्लेन्डरमा घुइयाँ बनाउने बेला हुन्छ कि, यसो टाक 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 टाइम अनुसार बेलुका हुँदैछ नि त। अनि त्यही भएर कुखुरा पनि थुन्नु छ। अनि मेरो काम त्यही हो अहिले। अब बेलुकाको चाहिँ त्यति नै, सुँगुरलाई चारो दिन्छु, अनि कुखुरा थुन्छु, अनि मासुहरू पोल्छु, अचार बनाउँछु, अनि त्यहाँदेखि खाने, अनि ओछ्यान लगाउने, सुत्ने, अनि जुठौडा गर्ने, त्यति नै हो। So let's start. Start गरिसकेँ फेरि, त्यही पनि let's start. तपाईँहरूलाई अहिले भन्दैछु नि त, so let's start. Anyway, see you मासु पोलेको बेला। ल, अचार पोलेको पनि, अचार पोलेको, अचार बनाएको पनि अलिकति भिडियो खिचौँ कि नखिचौँ। जस्ट सिम्पल, त्यो तेल लगाइवरी भुटीवरी बनाउँदिनँ म। टमाटर उसिन्छु, खोर्सानी उसिन्छु, अनि ब्लेन्डरमा घुइयाँ त्यति मात्रै बनाइदिन्छु। अनि यत्तिकै त्यतिकै पनि मिठो हुँदो रहेछ कि। अस्ति नै मैले सुरुमा चाहिँ त्यही के अरे लसुनहरू लगाइवरी त्यो टाइपले नै बनाएको थिएँ। अनि फेरि पछिबाट चाहिँ यदि सिम्पल बनाउँदाखेरि ठिक्क ब्यालेन्स भएको क्या। यता पाहाडको मासु चाहिँ अलिकति कस्तो नक्काइहाल्ने खाले हुन्छ नि त, अनि त्यही भएर क्या, त्यही भएर सिम्पलवाला अचार बनाउँछु अनि मासु त्यति नै। Okay, bye, see.
मटरलाई, खोर्सानीलाई अनि त्यसरी पानी लगाइदिने, आगो पनि बालिदिएँ, एकछिन उमाल्ने अनि ब्लेन्ड गर्ने। खाना चाहिँ रेडी भइसक्यो, अचार, मासु, भात। खाएको ल।
ले मान्छे बनाउनु खोजेको है क्या हो?
बिहान भएको चाहिँ कसम भनेको म खाएको भिडियो गर्थेँ कि, अब बेलुका चाहिँ कस्तो क्या अलिक क्वालिटी नै कस्तो आउँछ, मेरो अनुहार पनि कस्तो देखिरहनु भएको छ होला नि अहिले होइन, त्यस्तो हुन्छ कि। अनि त्यही भएर भिडियो बेलुका प्रायः खिच्नै मन लाग्दैन कि मलाई, त्यही भएर खाएको चाहिँ भिडियो गर्दिनँ। एनिवे बाई, एक गाँस खान्छु नि त। आजकल मेरो आइडिया भात खाने चाहिँ लाइक पिरा यहाँ राख्ने अनि यहाँ भात राख्ने अनि खाने क्या। ढोकामा बसेर खानु चाहिँ हुन्छ। जिउडो है। अर्को। एनिवे, आजलाई चाहिँ मुकबाङ यति नै। म भेट गएर खान्छु र बाँकी सबै। ल, घाँसमा बाँध्नु। तपाईँ एक्लै घरमा? ए, सबैजना उता जानुभयो होला। मेलो पिपाहरूको घर। तँलाई के चाहियो? पानी चाहियो कि घाँस चाहियो? मसँग त केही छैन, के लगाइदिनु भन् त? म त गोबर लिन आएको, त्यही पनि तेरो गोबर लाँदिनँ। के खानेकुरा ल्याइदियो कि भनेर आएको होला। यो चाहिँ खुब मान्छे देख्ने बित्तिकै आउँदो रहेछ निकै त।
Finished.
स्याउभन्दा मिठो हुन्छ यो अनि यो त हो त। कस्तो मिठो हुन्छ।
Finished finally. Oh my god. 10 घन्टा लाग्यो। ए, ढाड दुख्यो। अब नुहाउनु जान्छु। आजको मेरो काम यति नै रह्यो, भयो, सकियो पनि। अनि यहाँ किचनको सामानहरू चाहिँ यहाँ सबै निकालेर राखिदिइरहेको छु। अब नुहाइसकेर आएर चाहिँ यो पनि ठिक्क सुक्छ होला, अनि सबै सामान भित्र हाल्छु। बाजे, आज त घाम लागेर यस्तो राम्रो दिन भएको छ नि, कति पछि घाम लाग्यो अनि कस्तो राम्रो आकाश भइरहेछ। पानी परिसकेपछिको आकाश यस्तो दामी हुन्छ नि, सो प्रिटी होइन? अब ठिक्क यतिको आधी करै भएपछि चाहिँ घरहरू बढार्नु अरे क्या, लिपिसकेपछि अनि चिल्लो हुन्छ अरे क्या, यस्तो भन्ने चलन छ। सो बढार्दैछु म चाहिँ। घरभित्र चाहिँ यस्तो भयो।
कति भयो नि, होइन?